शारदा नै बाबुराम अधिकारीको श्रीमती हो भन्ने कुरा मलाई थाहा। उहाँ बहिनी नै बनेर बहिनीकै भूमिका खेलेर मलाई बिहा गराउनु भएको हो।
शारदा पाण्डेलाई चाहिँ कानुन बमोजिम हामी कारवाहीको लागि त लानु नै पर्छ। विदेशी हुँदैमा सर्वसम्पन्न हुँदैन र विदेशी हुँदैमा हामी हाम फालेर बिहा गर्नु पनि हुँदैन।
यसमा चाहिँ अघोरी बाबाको चाहिँ गल्ती होइन, बिचरा एउटा आफ्नो तरिकाको जीवन बाँचिरहेको व्यक्ति होइन, कहाँबाट आएर अमेरिकाबाट आएर फेरि यहाँ आएर उहाँसँग टाँसेर बिहा गरेर फेरि उहाँको पहिलाको बुढाहरू पनि रहेछन् होइन। मलाई परिवारले धोका दिए, पीडा दिए, गाली गरे, त्यो वचन सहन नसकेर म हजुर उहाँसँग बिहा गर्न आएको भनेर हामीले मिडियामा देखेको हो।
उहाँलाई एउटा फसाएर विवाह गर्दाखेरिको अवस्थामा उहाँसँग भएको विवाहको सम्पूर्ण मुभी रेकर्डहरू पनि हामीसँग उपलब्ध भइसकेको छ। विवाह गर्नको लागि एउटा नाटक रच्नुभएको छ र उहाँले त्यस पश्चात 70 लाख रुपियाँ माग गर्नुभएको छ कि उहाँ राम्रोसँग बोल्न पनि त्यति जान सक्नुहुन्न। उहाँलाई नेपाल हरेक मान्छेलाई कानुनको बारेमा थाहा हुन्छ भन्ने पनि छैन। त्यस्तो मान्छेलाई आएर फसाउने काम भएको छ।
यसरी अर्काले फसायो होइन त्यो सबै।
पछिबाट नियत बुझ्दाखेरि त्यति राम्रो नियत लागेन होइन। हिजो पनि त्यहाँ चौकीमा ततर ममा गर्ने खालका चाहिँ किनकि उहाँको गल्ती नै थिएन भनेदेखि उहाँले मुख छोपेर मिडियामा मलाई मेरो काहीँ पनि फोटो नखिच भनेर आउनु पर्ने थिएन। गल्ती गर्ने आफै, अनि त्यसपछि मिडियाले गर्दाखेरि मलाई यस्तो बनायो, मिडियाले गर्दाखेरि यस्तो बनायो भनेर हुँदैन। विश्वास गरे मिडियाले चाहिँ आज यो ताल बनाएको, अविश्वास गरे मिडियाले उहाँलाई चाहिँ गुरुबा बनाएको, सबैको हाई हाई बनाएको थिए।
नमस्ते, this is Melina Rai. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र सबैजनाले प्लिज बुद्ध क्रिएसन नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Thank you.
बिन्दु दिदी के भयो भित्रको कुराकानी थोरै बताइदिनुहोस् न।
आज हिजो चाहिँ शारदासँग छलफल भयो। शारदासँग छलफल हुँदाखेरि एउटा जाहेरी दिनु के अरे छलफल हुँदाखेरि मैले चाहिँ जसरी मिलेर जाउँ भन्ने कुरा गरेको थिएँ। उहाँले जसरी चाहिँ आफू नै सत्य साबित गर्नु मात्रै खोज्नुभयो। मैले चाहिँ कस्तो कुरा गरेको थिएँ भने उहाँले बाबुराम अधिकारीलाई झिकाएर मेरो नाता प्रमाणित गरेर बिहा दर्ता गराइदिनुहोस्, मैले पाउने हक अधिकार मात्रै दिलाइदिनुहोस् भन्ने मात्रै गरौँ। उहाँ पनि नारी, म पनि नारी होइन, एउटा उहाँले पनि गल्ती त गर्नुभयो, उहाँकोले आफूले गरेको गल्ती स्वीकारेर होइन मैले गल्ती गरिहालेँ भनेर भन्नुहुन्छ कि भन्ने चाहना गरेको थिएँ, त्यो उहाँले गर्नु भएन होइन। अनि उहाँले हरेक कुरा झुट बोल्नुभयो। अब कान्तिपुर पत्रिकामा दिएको पनि यो मेरो नम्बर होइन, अर्कैले राखिदिएको भन्ने कुरा गर्नुभयो। अनि फेरि मैले त बिहा गर्दा पनि पूर्वपति नै भनेर भनेको थिएँ भन्नुभयो, त्यो उहाँले दाइ नै भनेर लिएर आउनुभएको थियो।
तपाईँलाई थाहा थियो कि थिएन उहाँको 3वटा अलरेडी श्रीमती हुनुहुन्छ भन्ने कुरा चाहिँ?
उहाँले पहिला चाहिँ डिभोर्स भइसकेको त भन्नुभएको थियो, यो पहिला घरबार बिग्रेर डिभोर्स भएको एउटा भन्नुभएको थियो।
कतिवटा? चार एउटा भन्नुभएको थियो।
हजुर, अहिले मसँग पनि सम्पर्कमा हुनुहुन्छ उहाँ, एकजना चाहिँ भन्नुभएको थियो उहाँ डिभोर्स भइसक्यो घरबार बिग्रेको हो भन्नुभएको थियो उहाँले।
सम्पर्क
शारदा नै बाबुराम अधिकारीको श्रीमती हो भन्ने कुरा मलाई थाहा। उहाँ बहिनी नै बनेर बहिनीकै भूमिका खेलेर मलाई बिहा गराउनु भएको हो।
पछि थाहा पाउनु भयो तपाईँले पनि होइन?
हजुर,
तपाईँसँग कुन चाहिँ श्रीमतीसँग चाहिँ कन्ट्याक्ट छ अहिले?
मसँग चाहिँ सेकेन्ड वाइफको छ रेयर।
सेकेन्ड वाइफ के भन्नुहुन्छ उहाँले? उहाँलाई चाहिँ के कारणले छोडेको र थाहा पाउनु भयो?
त्यस्तो उहाँले आफ्नो सबै कुराहरू त त्यतिको खुलाउनु भएको छैन। जे भए नि उहाँलाई नि धेरै नै यातना पीडा दिएको कुरा त गर्नुभएको छ। गर्न त उहाँ अब पर्यायमा प्रमाणहरू पनि पेस गर्छु भन्नुभएको छ। मलाई पनि यातना पीडा दिएको त्यति कसरी अब उहाँको घरबार बिग्रियो, कसरी उहाँसँग सम्बन्ध बिग्रियो त्यति पुरै थाहा छैन मलाई।
उहाँहरू पनि अमेरिकामै हुनुहुन्छ।
हजुर, दुईजना अमेरिकामै हुनुहुन्छ। उहाँले चाहिँ मलाई जसरी नै अब हुनु झुटो कुरा गरेर अब दाइ भनेर बिहा गरेर गर्नुभयो। त्यो कुरामा चाहिँ बाबुराम अधिकारीलाई झिकाउने अनि त्यो झुटो बोलेर अब बिहा गराएको अनुसार कुन कानुन लागु हुन्छ त्यही अनुसार कारबाही गरी पाऊँ भनेर।
अहिले शारदाजी प्रहरीकै नियन्त्रणमा हुनुहुन्छ, नियन्त्रणमै हुनुहुन्छ।
हजुर, हिजोदेखि यहीँ हुनु। हजुर।
यहाँ आउनुभन्दा पनि पहिला मैले एकपटक गुरुबा गुरुआमा भनेर नै भन्छु म होइन। भेटेपछि मैले उहाँलाई मनदेखि नै गुरुबा एउटा बिहा गरिसकेपछि गुरुआमा मानेको र यो केसलाई यहाँसम्म नपुऱ्याउँ, पीडित पक्ष हुनुहुन्छ, एउटा पीडित महिलालाई चाहिँ कसरी एउटा सान्त्वना दिएर उसलाई एउटा न्याय कसरी दिलाउन सकिन्छ यो बारेमा यो कानुन सानुनतिर भन्दा पनि एक फेर भेटेर कुरा गर्नु मिल्छ कि भनेर मैले अनुरोध पनि गरेको थिएँ मसँग फोन सम्पर्कमा भएर। अनि गुरुआमाले चाहिँ नि तँ बोल्ने यहाँ चाहिँ केही कुरा छैन, तँ किन बोल्या, तँ यहाँ चाहिँ ऊ छैन भन्ने खालका कुराहरू।
हामीले बाहिर सुने अनुसार त तपाईँको चर्का चर्की नै पर्यो प्रहरी चौकीभित्र भन्ने सुनेका थियौँ, के थियो?
उहाँले मलाई पनि एउटा आरोप लगाउनु भयो क्या, अस्ति चाहिँ भेट्दाखेरिका फोनको चाहिँ उयोहरू मैले उ गरेको छु, एकदम कुरा गर्न माहिर हुनुहुँदैछ क्या उहाँ होइन। अब हामी जस्ता व्यक्ति हुन त मैले आफूले आफूलाई म जान्ने बुझिदिन्छु भन्नु खोजेँ होइन, हामी सक्लो व्यक्तिलाई त यताउति चाहिँ यसो चाहिँ दायाँमा हिँडिरहेको व्यक्तिलाई त फास्लाङ फुस्लुङ पार्दिनुहुन्छ भने बिचरा त अघोरी बाबा होइन, एउटा सब चिज त्यागेर होइन, अब म एउटा चाहिँ आफ्नो चाहिँ एउटा बेग्लै जिन्दगी बाँच्छु भनेर भनिरहेको मान्छेलाई कति उहाँले त्यो के गर्नुभयो होला। यसमा चाहिँ अघोरी बाबाको चाहिँ गल्ती होइन, गल्ती शारदाजीको नहुन सक्थ्यो अथवा नहुन सक्छ, तर सार्वजनिक भइसकेका कुराहरूमा त गल्ती भएछ, मैले गल्ती गरेँ, यसलाई समाधान कसरी हुन्छ त्यो एउटा विचार। म पनि महिला, एउटा महिला चिन्तित हुन् कि त्यो महिलाले चाहिँ एउटा पीडित के चाहिँ त्यो महिलाले न्याय पाउनुपर्छ भनेर उहाँले त्यसरी सहमतिमा आइदिए भए हुने होइन, त्यसो गर्दै हुने। म के अरे तैँले पनि हामीलाई चाहिँ उ गर्न खोजिस्, यो छ त्यो छ भनेर चाहिँ उहाँले चाहिँ एकदम हुन्छ नि एक प्रकारको म चाहिँ के अरे अमेरिकाको मान्छे हुँ, म अमेरिकन एम्बेसी जान्छु, म फलानु ठाउँमा जान्छु, म यो गर्छु भनेर चाहिँ अलिकति एउटा चाहिँ त्यो अमेरिकन होइन, म चाहिँ म अमेरिकाको मान्छे हुँ, म अमेरिकन एम्बेसी जान्छु, मलाई न्याय मलाई अमेरिकाले दिन्छ, अमेरिकाको कानुन अनुसार चाहिँ मैले जे गर्नुपर्छ त्यो सजाय भोग्छु भने यहाँको कानुनले के गर्छ भन्ने के अरे पाराले उहाँले कुरा गर्नुभयो।
उहाँ आफूलाई अमेरिकन भन्नुभयो।
र मलाई पनि त्यो अस्तिको चाहिँ फोन रेकर्डहरू तैँले चाहिँ के अरे त्यो सार्वजनिक गर्दैछस् भनेर मैले आमा मानेको छु। उहाँले गुरुआमाले चाहिँ के अरे अघोरी बाबा भनौँ न होइन, एउटा एक हिसाबले सबैले बाबा भनेर चिन्छन्, उहाँलाई पोइ माने हो नि त। पोइ मान्नुभन्दा पहिला मैले पनि त बाउ माने हो, सबैले बाबा माने हो, सबैले अघोरी बाबा माने हो नि त। भनेपछि हामीले पनि त बोल्ने अधिकार छ नि, गुरुबाको गल्ती छैन। गुरुबालाई सबैले हिजोसम्म वा भन्ने मान्छे आज थु भन्न थालिसकेका छन्, कारण तपाईँ नै हो र तपाईँले बोलिदिनु पर्दैन भन्दाखेरि चाहिँ यहाँ त्यहाँ यताउति भनेर फास्लाङ खुस्लुङ पार्ने कुरा र अलिकति उ गर्ने कुरा गर्नुभयो। र हिजो चौकीमा तपाईँ नै आइज, म पनि आउँछु अहिले 11 बजी भनेर भन्नुभएको थियो। म पनि चौकी आएको हिजो, सबैजना साथीहरू पनि हुनुहुन्थ्यो। र भित्र आइसकेपछि पनि उहाँले एकदम कथा चाहिँ के अरे 1996, त्यसपछि 46 साल, त्यसपछि यो 52 साल 51 साल भन्ने पाराले कता कता के के कुरा घुमाउनु भयो। मैले चाहिँ उहाँलाई के अरे चाहिँ प्रष्ट रूपमा कुरा गरिदिनुहोस्, एउटा तपाईँ जत्तिकै न्याय पाउनुपर्ने खालको चाहिँ एउटा के अरे चाहिँ महिला हो, उहाँको कोही छैन, अन्यायमा परेको कुरो सार्वजनिक भइसकेको छ होइन, अन्याय भएको कुरो चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस् भन्दाखेरि त नबोल भनेर चाहिँ मलाई भन्नुभयो हो। अनि मैले भनेपछि एउटा महिलाले न्याय पाएनन् भनेदेखि ठिक चाहिँ हुँदैन। तपाईँले अरूलाई लाउनु भएको आरोप, धेरै मिडियालाई लाउनु भएको आरोप होइन, र अरू के अरे चाहिँ व्यक्तिहरूलाई लाउनु भएको आरोप तपाईँले यहीँ नै हो भनेर चाहिँ भने हो।
भनेपछि तपाईँको आशय अनुसार चाहिँ शारदा पाण्डेले गर्दा अघोरी बाबाको लाइफ चाहिँ ड्यामेज, उहाँले भनेकै शैलीमा भन्नुपर्दा लाइफ ड्यामेजै भयो अघोरी बाबाको।
होइन, लाइफ ड्यामेज, त्यो लाइफ म्यानेज भन्ने कुराहरू गर्नुहुन्छ जहिले पनि होइन। त्यो लाइफ ड्यामेज म्यानेज भन्ने कुरो त्यो बेग्लै पाटोको रह्यो। उहाँ एउटा अघोरी बाबा भइसकेपछि बिहा गर्नु हुने कि नहुने अथवा के कसो हो, त्यो उहाँ त्यो एउटा बेग्लै आध्यात्मिक कुरा भयो।
त्यो आफ्नो ठाउँमा छ, तर जो शारदाजी जस्तो एउटा महिला अघोरी बाबाको जीवनमा गएपछि चाहिँ लाइफ म्यानेज हुने ठाउँमा ड्यामेजै भयो जस्तो लाग्छ। के लाग्छ?
अब हो नि, बिचरा एउटा आफ्नो तरिकाको जीवन बाँचिरहेको व्यक्ति होइन, कहाँबाट आएर अमेरिकाबाट आएर फेरि यहाँ आएर उहाँसँग टाँसेर बिहा गरिदिएर फेरि उहाँको पहिलाको बुढाहरू पनि रहेछन् होइन। अब कि त्यो कुरा सबै अघोरी बाबालाई बिहा गर्नुभन्दा अगाडि भने भए हुन्थ्यो, मेरो यस्तो छ, यति छ, यतिजनालाई बिहा गराइने, यतिजनासँग यति पैसा मागेँ अनि बिहा गराइदिए बाबा यो यो गरिदिएँ, त मलाई यो सबै मेरो भएका कुराहरू यो हुन् र अब मलाई बिहा गर्छस् त भने भए अघोरी बाबाले पनि म किन बिहा गर्ने तसँग भन्थ्यो होला नि त। मलाई परिवारले धोका दिए, पीडा दिए, गाली गरे, त्यो वचन सहन नसकेर म हजुर उहाँसँग बिहा गर्न आएको भनेर हामीले मिडियामा देखेकै हो नि। भनेपछि त्यसरी झुक्क्याउनु चाहिँ हुँदैन। आज पनि यो के अरे जाहेरी दिने बेला म आफै पनि छु होइन, र जाहेरी दिने बेला चाहिँ एउटा भनौँ न एउटा चाहिँ एउटा त्यो तरिकाको चाहिँ एउटा जाहेरी दिएको छ। मलाई साथीहरूले भन्नुहुन्छ अब जहाँ पनि विनय आउँछ, जहाँ पनि विनयले बोलिरहेछ किन त भन्ने खालको कुरा यसमा पनि आउला, यसमा अन्यथा नसोचिदिनु होला। किनकि अघोरी बाबालाई भनौँ न म चाहिँ एउटा व्यवहारिक काम गरिरहँदाखेरि उनले 7 वर्षदेखि मलाई चिनेको, मैले तपाईँको कामप्रति सम्मान गर्छु भने भएर चाहिँ मैले एउटा उनीप्रति आस्था राखेको हुँ होइन। उनी पनि कोही नभए मान्छे, म पनि सबै चिज भएर सबै चिज गुमाएको मान्छे, म पनि एक्लो, उनी पनि एक्लो होइन। ठिकै छ, उनले जे गरे राम्रो दर एउटा चाहिँ के अरे बेसहारा व्यवहारिकप्रति पनि सम्मान गर्दो रहेछन् भने जस्तो लागेर मैले उनलाई एउटा गुरुबा भनेर भने हुँ। तर पछिबाट चाहिँ नि त्यो के अरे बिहा गरिसकेपछि चाहिँ नि जुन के अरे भिडियोहरू सार्वजनिक भए उनले धेरै मिडियाहरूलाई पनि आरोप लाउनु भएको छ होइन। किनकि गल्ती गर्ने आफै अनि त्यसपछि मिडियाले गर्दाखेरि मलाई यस्तो बनायो, मिडियाले गर्दाखेरि यस्तो बनायो भनेर हुँदैन। जसलाई उहाँले भनौँ न एउटा चाहिँ नि घृणा गर्नुभएको थियो, विश्वास गर्नुभएको थिएन, ती मिडियाहरूले नै आज गुरुबालाई गुरुबा बनाएको हो क्या। जुन मिडियालाई उहाँले चाहिँ नि विश्वास गर्नुभएको थियो, त्यो विश्वास गरे मिडियाले चाहिँ आज यो ताल बनाएको हो। अविश्वास गरे मिडियाले उहाँलाई चाहिँ गुरुबा बनाएको हो, सबैको हाई हाई बनाएको थिए। त्यो कुराहरू चाहिँ एउटा चाहिँ के अरे नबुझिँदाखेरि होइन, एउटा चाहिँ के अरे यसमा चाहिँ मिडियाको नि धेरै ठुलो भूमिका रहन्छ होइन। पीडित दिदी हुनुहुन्छ, पीडित दिदीको लागि हामी छौँ र हामी जुनसुकै तह तबकामा भएका व्यक्तिहरू पनि यस्तो एउटा सामाजिक कुरामा चाहिँ हामीले के अरे चाहिँ कुरा उठाउनुपर्छ भन्ने कुरा हो। र पीडितले न्याय
ठिक छ, म एकैछिन विनय दाइलाई रोक्दै म पवित्राजीसँग लागेँ। पवित्राजी पनि सँगै हुनुहुन्छ दिदीसँग होइन? दिदी चितवनदेखि आएदेखि नै थोरै बताइदिनुहोस् न, उहाँले लडिरहनु भएको छ केस होइन, तपाईँ पनि सामेल हुनुहुन्छ यसमा, प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, थोरै बताइदिनुहोस्।
यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जुन दिदी चाहिँ अन्यायमा पर्नु भएको छ, बिन्दु दिदी होइन, जसलाई चाहिँ हामी महिला हिंसाको विरुद्धमा आवाज उठाइरहँदाखेरि चाहिँ एउटा महिलाबाट अर्को महिला पीडित हुनु भनेको यो एकदमै ठुलो दुःखको कुरा पनि हो होइन। र बिन्दु दिदीको केसले चाहिँ पाठ पनि सिकाएको छ, जुन मिडियाहरूबाट बाहिर आइसकेको छ, धेरैमा चेतना पनि आइसकेको छ होइन, यस्तो पनि हुनसक्छ। किनकि एउटा उदाहरण मात्रै हो कि यस्ता महिलाहरू, यस्ता भनौँ न सामान्य केही पनि भनौँ आफ्नै दुःख गरेर बसेका महिलाहरूलाई एउटा अलिकति बाठो केही गर्छु भनेर यताउति चलाक हुने चलाखी महिलाहरूले चाहिँ फसाइरहेको कति धेरै छन् के खोज्दै गयो भने चाहिँ। र आज जुन शारदा पाण्डेले चाहिँ बिन्दु दिदीलाई आफ्नै श्रीमानलाई दाई भनेर जुन विवाह गरिदिएर उहाँको जिन्दगी अल्पत्र पारिदिनु भएको छ उहाँलाई होइन, आज बिचल्ली पारिदिनु भएको छ। किनकि एउटा महिला हो, एउटा महिला विवाह भइसकेपछि जुन समाजले हेर्ने दृष्टिकोण, साथीभाइले र अरूले हेर्ने दृष्टिकोण फरक हुन्छ होइन, त्यसैले जिउनको लागि निकै गाह्रो हुन्छ, कठिन हुन्छ। र त्यसरी एउटा महिलालाई यसरी पीडित बनाएर आफू खुलेआम हाँसेर हिँड्नु भनेको यो अपराध हो। त्यसैले शारदा पाण्डेले जुन अपराध गर्नुभएको छ जुन र आज जाहेरी पनि दर्ता भएको छ होइन, र हामी टेकुमा पनि गयौँ, टेकुबाट चाहिँ हामीलाई यहाँ बौद्धमा महिला सेलमा जानु भनेर पठाइदिनु भयो होइन। यहाँ आज वकिल पनि आउनु, हेरौँ अब कानुन अनुसार उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। र हाम्रो मुख्य उद्देश्य भनेको के हो भने भोलि उहाँ जस्ता महिला अरू धेरै नफसुन्।
अन्तिममा त्यही हो, अब चाहिँ अघोरी बाबालाई जुन एउटा पीडा भएको होला यति बेला होइन, त्यसको लागि चाहिँ नि अब अघोरी बाबालाई माया गर्ने व्यक्तिहरूले पनि चाहिँ भनौँ न अब योबाट चाहिँ भनौँ न एउटा पाठ सिक्नु पऱ्यो। र देश विदेशमा रहनुभएका अरू धेरै मान्छेहरू चाहिँ म अमेरिकामा बस्ने, म जापानमा बस्ने, म युरोपमा बस्ने होइन, नेपाल आएर एक महिना बस्दाखेरि चाहिँ नि सबैसँग बिहा गरिदिउँ अनि एक महिना सँगै बस्दिउँ, छ भने अलिकति सम्पत्ति पनि कुम्ल्यौँ, बिहा गर्छु भनिदिउँ होइन, र आफू चाहिँ अमेरिका चाहिँ आफ्नो बिहा सिद्धेपछि अमेरिका गएर बसौँला भनेर धेरै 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 त्यस्ता खालका दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ होइन, देश विदेशमा रहने अथवा नेपालभित्रै पनि कति हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम सजग रहनु पऱ्यो।
सजग रहनु।
र एउटा सामाजिक सचेतनाको लागि पनि यो हाम्रो आवाज होइन, हामीले चाहिँ यसरी एउटा पीडित दिदी चाहिँ जसरी चाहिँ अगाडि खुलेर आउनुभयो, उहाँ जस्ता खुलेर आउन नसकेकाहरू धेरै छन् र उहाँ जस्तालाई पीडामा पार्ने देश विदेशमा रहनुभएका अरू धेरै हुन सक्छन्, धेरै हुन सक्छन्। उहाँहरूलाई पनि अलिकति सजग भइदिएर यस्तो मामिलामा चाहिँ अलिकति सचेत नै हुनुपर्छ भन्ने खालको चेतना पनि हो। र यसमा गुरुआमालाई चाहिँ एउटा पीडा परेको छ होला, गुरुबालाई पीडा परेको छ होला, किनकि मैले जे गर्छु मनदेखि नै गर्छु, मैले गुरुआमा र गुरुबा नै भनेर आयो, पछिबाट नियत बुझ्दाखेरि त्यति राम्रो नियत लागेन होइन। हिजो पनि त्यहाँ चौकीमा ततर मम गर्ने खालका चाहिँ किनकि उहाँको गल्ती नै थिएन भनेदेखि उहाँले मुख छोपेर मिडियामा मेरो कहीँ पनि फोटो नखिच भनेर आउनुपर्ने थिएन होइन। र उहाँले चाहिँ एउटा आफ्नो चाहिँ गल्ती स्वीकार गरेर अब कसरी अगाडि बढेर पीडितलाई न्याय कसरी दिने भन्ने कुरा गर्दै आए हुन्थ्यो।
यसरी अर्काले फसायो होइन, सबैजनालाई म जसरी नै कोही पनि नफस्नुहोस्, कसैको विश्वास नगर्नुहोस् र आफ्नै मान्छे भए पनि म पनि एउटा पहिला पहिला सुरु फुपू दिदीबाट फसेँ, फुपू दिदीले कुरा गरेर आफ्नै फुपू दिदीकै विश्वास गरेर फसेँ। अब आफ्नै दिदीबहिनीको पनि विश्वास गर्न नहुने रहेछ।
अब आज यस्तो भयो, सबभन्दा पहिला मुख्य कुरा आज जुन हाम्रो एउटा पीडित जुन बहिनी हुनुहुन्छ उहाँको चाहिँ विषयमा चाहिँ हामीले आज चाहिँ जारी दरखास्त दर्ता गर्ने भन्ने विषयमा हामी आज बौद्ध चौकीमा आएका थियौँ। र त्यो जारी दरखास्त दिने क्रममा चाहिँ उहाँको विगतका कुराहरूलाई लिएर र हामीले एउटा सामान्य एउटा खाका तयार गरेका थियौँ। त्यो खाकालाई पनि अझ अलिकति परिमार्जन गर्नुपर्ने जस्तो देखियो। किनभनेदेखि उहाँको जुन खालको एउटा पहिला विवाह जुन गर्नुभएको थियो, उहाँलाई चाहिँ एउटा ढाँटेर जुन विवाह गराइएको थियो नि, त्यो जुन विवाह गराउने काम चाहिँ जुन जस्तो जुन अहिलेका जुन भाइरल बाबाका श्रीमती भनिएकिन जुन शारदा पाण्डे जो हुनुहुन्छ, उहाँले चाहिँ अब विवाह गराउने काममा सुरुमा कान्तिपुर दैनिकमा सूचना निकालेर त्यस पछाडि उहाँलाई आफ्नै लोग्ने तत्कालीन पहिलाको जो उहाँको जो लोग्ने हुनुहुन्थ्यो उहाँ लोग्नेलाई चाहिँ उहाँले चाहिँ आफ्नो अमेरिकामा डिभोर्स गरेर उहाँलाई लिएर आएर उहाँलाई फेरि आफ्नो यहाँ नेपालमा आइसकेपछि दाजु बनाएर दाजुको नाताबाट चाहिँ उहाँले चाहिँ कान्तिपुरमा सूचना प्रकाशित गरिसके पछाडि त्यसैको आधारमा चाहिँ खोज्दै गएर उहाँ बिचरा पीडित महिलालाई चाहिँ उहाँले चाहिँ एउटा विवाह गराइदिने काम जुन गर्नुभयो र जुन विवाह गराएर उहाँले चाहिँ आफ्नो जुन त्यो लोग्नेसँग हिजो उहाँले कति लिएर उहाँ अमेरिकामा डिभोर्स गर्नुभयो, त्यस्तै यहाँ पनि उहाँले धेरै नै फाइदा लिएर आफ्नो चाहिँ जुन विवाह गराइदिनु भएको छ। त्यो देखेर त्यो हिजो हामीले जुन खालको एउटा चाहिँ वास्तवमा ठगी हो कि त भन्ने विषयमा कुरा अगाडि बढेका थियौँ, तर त्यो ठगी नभइकन उहाँप्रति चाहिँ एउटा चाहिँ वास्तवमा आपराधिक विश्वासघात नै उहाँले गर्नुभएको देखिन्छ। र त्यस
तपाईँहरूले कुन सम्बन्धी मुद्दा हाल्नुभयो?
अब हामीले चाहिँ एउटा त्यो उहाँले चाहिँ उहाँको सबै प्रकृति हेर्दाखेरि जुन शारदा पाण्डेले उहाँलाई दिएको धोकाको अवस्था हेर्दाखेरि उहाँलाई आपराधिक उहाँमाथिबाट र उहाँसँग अथवा उहाँको जुन शारदा पाण्डेको जुन पहिलो पति जुन बाबुरामजी अधिकारी हुनुहुन्छ उहाँसँग लिएको लाभको आधारमा चाहिँ आपराधिक लाभ र उहाँलाई गरेको विश्वासघातको आधारमा आपराधिक विश्वासघात र उहाँलाई ठगी पनि गरेको हुँदाखेरि यो तिनवटै कुरालाई हेरेर हामीले उहाँमाथि चाहिँ एउटा जाहेरी दरखास्त दिने अगाडि बढिरहेका छौँ र त्यसलाई हामी ड्राफ्ट गर्दैछौँ अहिले।
ओके, अब कसरी अगाडि बढ्नुहुन्छ? अब यो मुद्दामा संलग्न हुनुपर्ने कागजात अथवा एभिडेन्सहरू सम्पूर्ण तपाईँहरूसँग छ कि छैन, के छ?
जहाँसम्म मैले अहिले हेरेको अनुसारले चाहिँ के छ त भन्दाखेरि शारदा पाण्डेले उहाँलाई एउटा फसाएर विवाह गर्दाखेरिको अवस्थामा उहाँसँग भएको विवाहको सम्पूर्ण मुभी रेकर्डहरू पनि हामीसँग उपलब्ध भइसकेको छ, फोटोहरू हामीसँग त्यही खालको आइसकेको छ। त्यस्तै गरी शारदा पाण्डे र उहाँ बिचमा भएको कम्युनिकेसनका कुराहरू र उहाँलाई चाहिँ विवाह गरे पछाडि लगेर उहाँलाई चाहिँ सुन्धारामा उहाँहरू आफ्नो बस्नुभएको सुन्धारा गेस्ट हाउसमा बस्नुभएको कुराहरू लगायत यी यावत प्रमाणहरू हामीलाई मुद्दा चलाउनलाई चाहिने सम्पूर्ण प्रमाणहरू हामीले त्यहाँ कलेक्सन गरिसकेका छौँ। तर हामीले यसमा थप एउटा कुरा के गर्नु जरुरी छ भन्दाखेरि चाहिँ अब जुन बाबुराम अधिकारी जो चाहिँ अहिले गायब हुनुहुन्छ उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा उहाँले हामीले सोसियल मिडियाबाट देख्ने भन्दा बाहेक वास्तवमा उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा उहाँलाई अनुसन्धान गरेर उहाँलाई पनि यहाँ नेपालमा झिकाउनु पर्ने अवस्था छ।
हजुर,
र उहाँ आइसके पछाडि उहाँले एउटा पत्नीको रूपमा उहाँले ग्रहण गरिसक्नु भएको छ। हाम्रो अहिलेको मुलुकी फौजदार जुन हाम्रो व्यवहारिको महल छ अहिले हाम्रो मुलुकी उसमा चाहिँ त्यो खालको चाहिँ उहाँलाई पत्नीको रूपमा ग्रहण गरिसकेको कुरा उहाँलाई पत्नीको स्थान पनि दिनु पर्यो र स्थान दिइसके पछाडि झुटो आधारमा चाहिँ जस्तै अब विदेशमा आफूले डिभोर्स गरेर आइसकेको आफ्नो पतिलाई यहाँ ल्याएर दाजु बनाएर जसले विवाह गराउनु भएको छ र अहिले यतिका वर्षसम्म उहाँलाई चाहिँ एउटा चाहिँ घर बाहर विहीन जस्तै खालको एउटा चाहिँ उहाँ चाहिँ घर न घाटको हुनुभएको छ। त्यो उहाँको मर्का अनुसारले चाहिँ यी शारदा पाण्डेलाई कानुन कारवाही गरेर उचित क्षतिपूर्ति पनि दिलाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यदि शारदा पाण्डे यो कसुरमा चाहिँ दोषी साबित हुनुभयो भने उहाँलाई कस्तो कारवाही हुन्छ?
यस्तो छ भने हाम्रो योभन्दा अगाडिको मुलुकी ऐनले के भन्थ्यो भन्दाखेरि कसैले झुटो कुरा उल्लेख गरेर अब नभएका कुरालाई हो भन्ने किसिमले चाहिँ विवाह गरायो भने त्यो विवाह गराउनेलाई पनि त्यति बेला पनि हाम्रो मुलुकी ऐनमा सजायको व्यवस्था गरेको थियो भने अहिले ठ्याक्कै त्यो खालको व्यवस्था हाम्रो मुलुकी फौजदारी संहितामा त्यो कुरा छैन। तथापि पनि उहाँले गरेको क्रियाकलापबाट हेर्दाखेरि के हुन्छ भने आपराधिक लाभ, उहाँले किनभने एउटा अपराध त गर्नुभयो नि, एउटा महिलालाई चाहिँ उहाँ आफ्नै पहिलो पतिलाई उहाँले दाजु भनेर जुन खालको एउटा चाहिँ सम्बोधन गराएर कान्तिपुर राष्ट्रिय दैनिकमा सूचना समेत प्रकाशित गराएर एउटा विवाहको चाहिँ सूचना विवाहको चाहिँ निकालेर त्यसको आधारमा उहाँले चाहिँ कति के कति फाइदा लिनुभयो त्यो त भोलि अनुसन्धान क्रममा खोल्ने नै छ। त्यस्तो किसिमले जुन आपराधिक लाभ लिएर गरेको क्रियाकलाप उप चाहिँ हाम्रो चाहिँ मुलुकी फौजदारी संहिताले एउटा व्यवस्था गरेकै छ। उहाँलाई 7 देखि 10 वर्षसम्म कैद पनि हुन सक्ने सम्बन्ध त्यहाँ व्यवस्था छ।
जरिवाना कति हुनुहुन्छ?
जरिवाना भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कैदको व्यवस्था छ, त्यही अनुसारको मात्रै व्यवस्था छ। खास जरिवानाको हकमा चाहिँ त्यति कुरा देखेको छैन त्यहाँ।
ओके, उहाँले कस्ता कस्ता के कुरा भन्नुभएको छ त्यहाँनिर? उहाँको एभिडेन्सहरू चाहिँ छ कि छैन? उहाँले पनि म निर्दोष छु भनिराख्नु भएको छ अरे अझै पनि।
यस्तो अब जबकि पहिलो कुरा त कान्तिपुर जस्तो राष्ट्रिय दैनिक पत्रिकामा एउटा जुन विज्ञापन, वर्गीकृत विज्ञापनमा जुन उहाँले वरलाई वधु चाहियो भन्ने किसिमको
मैले राखेको पनि होइन त्यो विज्ञापन, अरूले पनि दिएको भन्नुभएको छ उहाँले एउटा अन्तर्वार्तामा। त्यो अन्तर्वार्ता अहिले हटाइएको पनि छ होइन सोसियल मिडियाबाट।
यस्तो हुन्छ। अब कान्तिपुर राष्ट्रिय दैनिक पत्रिकाले त्यसै पनि अहिलेको जुन अब एउटा कुनै कान्तिपुर मात्र होइन, कुनै पनि राष्ट्रिय दैनिक पत्रिकाले बिना सोर्स चाहिँ सूचना निकाल्दैन। बिना सोर्स चाहिँ तपाईँको चाहिँ हामीले जसले पनि गएर एउटा चाहिँ वरलाई वधु चाहियो भनेको आधारमा त्यहाँ चाहिँ सूचना प्रकाशित हुने अवस्था हुँदैन। त्यहाँ केही कुराहरू उहाँले चाहिँ निवेदन दिएर अथवा चाहिँ त्यसमा चाहिँ उहाँको आफ्नो चाहिँ केही कुरा राखेर मात्रै त्यो सूचना निक्लेको अवस्था भएको हुँदाखेरि भोलि त्यसले नै उहाँलाई अनुसन्धान जुन उहाँले अहिले जुन कुरा झुटो कुरा गरिराख्नु भएको छ, भोलि कान्तिपुर दैनिकले त्यो कुरालाई चाहिँ कान्तिपुरमा गएर हामीले त्यो कुरा एभिडेन्स ल्याउन सक्छौँ र त्यसले चाहिँ भोलि उहाँलाई नै फेरि तल पार्नेछ, त्यही कुरा लाग्छ मलाई। अब यस्तो छ, अब हामी एउटा नेपाली, हामी एउटा भूपरिवेष्टित राष्ट्रमा छौँ, हामी एक किसिमले हामी विकासोन्मुख देशमा रहेको भए तापनि हामी केही महिलाहरूलाई, मैले उहाँलाई दोष दिन चाहेको त होइन, तर विदेशमा भएका व्यक्तिहरूले नेपालमा आउने बित्तिकै वरलाई वधु चाहियो भन्ने बित्तिकै अथवा विदेशी हुँ अथवा म त सिटिजनसिप लिएको छु अथवा विदेशी नागरिक हुँ भनेर नेपालमा आएर यस्ता सोझा साझा मान्छेलाई फसाउने चान्स धेरै छ नेपालमा, होइन? हरेक विदेशी मान्छेले विदेशमा गएर कमाएकै छन् भन्ने पनि छैन, हरेक विदेशीले चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो चाहिँ स्ट्याटस मेन्टेन गरेको छ भन्ने पनि हुँदैन। तर त्यस्ता व्यक्तिहरूले नेपालमा आएर अब इजी मनी कसरी हुन्छ, चाँडै पैसा कमाउने हिसाबले पनि यो काम गरेको हो कि भन्ने कुरो यो मुद्दाबाट देखिन्छ। किनभनेदेखि चाहिँ उहाँ नेपाल आउनु भएको छ, नेपालमा आइसके पछाडि उहाँले आफ्नै मिसेस मार्फत चाहिँ उहाँले डिभोर्स उहाँ गरेर आइसके पछाडि यहाँ आएर उहाँले चाहिँ विवाह गर्नको लागि एउटा नाटक रच्नु भएको छ र उहाँले त्यस पश्चात 70 लाख रुपियाँ माग गर्नुभएको छ कि 70 लाख रुपियाँ माग गर्नु भनेको एउटा इजी मनी हो। कुनै मान्छेलाई, महिलालाई अब तिमीलाई अमेरिका लैजान्छु, यदि तिमीलाई बिहा दर्ता पनि गराइदिन्छु, त्यस पछाडि तिमीले 70 लाख दिनुपर्छ भन्नुको तात्पर्य के हो त भन्दा होइन, यसबाट पनि के देखिन्छ भन्दाखेरि यी व्यक्तिहरू चाहिँ जस्तै हामी जो फसिरहेका छौँ अहिले धेरै अधिकांश रूपमा फसिरहेका छौँ, किनभने विदेशी भन्ने बित्तिकै हामी हाम फालेर विवाह गर्छौँ, त्यो कुराप्रति हामी सचेत हुनु जरुरी छ। यसले एउटा लेसन पनि त्यो दिएको छ। दोस्रो कुरो चाहिँ
अर्को बाबुरामजीको त अझ हामीले सुन्नमा आएअनुसार चारवटा श्रीमती, उहाँ शुद्ध चारवटा श्रीमती छ भनिएको छ। यो भनेको त दुईटा अलरेडी अमेरिकामा डिभोर्स गरेर बस्नु भएको छ, एउटा शारदा पाण्डे भइहाल्नु, एउटा उहाँ हुनुभयो, चारवटा श्रीमती भनिएको छ।
हो भनेपछि यसबाट के कुरा देखिन्छ भन्दाखेरि बाबुराम अधिकारीको नियत प्रष्ट रूपमा त्यसबाट देखिन्छ होइन। अब उहाँको नियत देखिसके पछाडि अब शारदा पाण्डे जो अलरेडी उहाँको श्रीमती हुनुहुन्थ्यो भने उहाँले त्यस्तो कुरा थाहा हुँदाहुँदै नेपालमा आएर एउटा सामान्य एउटा निर्दोष एउटा हेर्दाखेरि हामी सामान्य देख्न सक्छौँ, उहाँ राम्रोसँग बोल्न पनि त्यति जान सक्नुहुन्न, उहाँलाई नेपाल हरेक मान्छेलाई कानुनको बारेमा थाहा हुन्छ भन्ने पनि छैन, त्यस्तो मान्छेलाई आएर फसाउने काम भएको छ। यसले गर्दाखेरि हामी शारदा पाण्डेलाई चाहिँ कानुन बनी हामी कारवाहीको लागि त लानु नै पर्छ। र हामीले एकचोटि पुनः मेरो सोसियल मिडिया मार्फत के भन्न चाहन्छु भने विदेशी हुँदैमा सर्वसम्पन्न हुँदैन र विदेशी हुँदैमा हामी हाम फालेर बिहा गर्नु पनि हुँदैन।